अध्यक्षज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
सर्वप्रथम म हाम्रो यो राप्ती टेलिभिजनलाई र यहाँ टिमलाई पनि म नर्ती सामुदायिक वन समन्वय समितिको यस बैठक रुममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
अहिले व्यस्तता केमा छ, के गर्दैछ हाम्रो समितिले? तपाईँ अध्यक्ष हुनुहुन्छ, अध्यक्ष भएर अब के कति गर्न सक्नु भएको छ, के छ अहिलेको अवस्था भनिदिनुहोस् न।
अहिले नर्ती सामुदायिक वन समन्वय समिति हाम्रो यो स्थानीय सरकार र डिभिजन वन कार्यालय लगायत सबैसँग सहकार्य गरेर र समुदाय यहाँ हाम्रो मातहतमा रहेका सामुदायिक वनहरू जुन राप्ती गाउँपालिका र लमही नगरपालिकामा कार्यरत हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, उहाँहरूको हक अधिकार र आइजे प्रोग्रामको लागि हामी सानोतिनो भए पनि कार्यक्रमहरूमा नै व्यस्त छौँ।
अध्यक्षज्यू, यो उद्देश्य खास के थियो होइन, यो समन्वय समिति स्थापना गर्नुको र उद्देश्य अनुसारको लक्ष्य प्राप्ति भइरहेको अवस्था हो कि होइन, के पाउनु भएको तपाईँहरूले?
उद्देश्य त यो वन वातावरण जैव विविधता संरक्षणको लागि हाम्रो यो चुरे रेन्जमा लोप हुँदै गइरहेको वन्य प्रजाति अनि त्यसपछि यो पशु चौपाया र जनावरहरू यो एरियामा लोप हुँदै गइरहेका थिए, त्यसलाई संरक्षणको लागि र त्यसको सँगसँगै मानव जातिको संरक्षणको लागि मानवको आम्दानीको स्रोत बढाएर यो सामुदायिक वनमा चाप घटाउनको लागि हामी यो संस्थालाई त्यो उद्देश्य राखेर संस्थालाई यहाँ जीवित राखेका हौँ, स्थापना गरेका हौँ। त्यो अनुसार हामी लगभग लगभग पूर्ण रूपमा सन्तुष्ट नै छौँ, हामी सफल नै छौँ।
तपाईँहरूले समन्वय सहकार्य पनि गर्नुपर्छ। अब नामी नर्ती सामुदायिक वन समन्वय समिति रहेको छ होइन, कुन कुन निकायसित गरेर अगाडि बढ्नु भएको छ र त्यसका फाइदाहरू के भइरहेका छन्?
हाम्रो सर्वप्रथम यो अहिले पहिले जिल्ला वन कार्यालय भन्थ्यो, अहिले डिभिजन वन कार्यालय भन्छ। स्थानीय सरकार, WWF र तराई भूपरिधि कार्यक्रम ताल भन्ने प्रोजेक्ट थियो। अहिले पनि हामीसँग उहाँहरू सहकार्य गरेर काम गर्दै गर्नुभएको छ। उहाँहरूको उद्देश्य अनुसार हाम्रो संस्थाको मेल खाने भएको हुनाले यहाँको जैवविविधता संरक्षणको लागि र वन्यजन्तु संरक्षणको लागि मानव जीवनको, मानव बस्ती या जीवनको लागि उहाँहरूको लागि आम्दानीको स्रोत बढाउनको लागि जस्तै अब विभिन्न प्रकारको बेमौसमी तरकारी खेती अनि अब कृषिजन्य उत्पादनहरू बढाउने र सानोतिनो यो एरियामा भएको उपभोक्ताहरूको आम्दानीको स्रोत बढाउनको लागि किराना पसल, कुटीर उद्योग लगायत कार्यक्रम जुन गराएर जनताको आम्दानी बढाएर उहाँहरू एलपी ग्यास अनि गोबर ग्यास र इन्डस्ट्रियल चुलोहरू अब आम्दानीको स्रोतबाट किन्नुहुन्छ र हाम्रो सामुदायिक वनमा दाउराको लागि उहाँहरू जुन पहिले जानुहुन्थ्यो अहिले त्यो दाउरा खपत कम गर्नको लागि त्यसरी हाम्रो उद्देश्य राखेर काम गर्दैछौँ।
अब तपाईँहरूले सामुदायिक वनहरूलाई पनि केही सहयोगहरू गर्नुहुन्छ होला होइन, के कति गरिरहेको अवस्था हो, तपाईँहरूले कुन कुन कुरामा गर्नुहुन्छ उहाँहरूलाई?
अब यो समन्वय समिति खास गरेर सामुदायिक वनलाई सुरु सुरुमा हामी वृक्षारोपण कार्यक्रम, बिरुवा उत्पादन अनि जुन सामुदायिक वनको अफिसहरू छैन, अफिसमा राख्ने टेबल कुर्सी अनि दर्ता चलानीका सामानहरू जुन सामुदायिक वनमा थिएन तिनीहरूलाई पनि त्यो हामीहरू सहयोग गर्दै आएका थियौँ। त्यति मात्रै होइन, यो एरियामा भएका सिमसार संरक्षणको लागि पानी पोखरी अनि जनावरहरूको लागि वासस्थान सुधारको लागि पोखरीहरू अनि भूक्षय नियन्त्रण जस्ता कार्यक्रमहरू र न यो खोला नियन्त्रण जुन सामुदायिक वनहरू कटान गरिरहेछ त्यसै नियन्त्रणको लागि काम गरेका छौँ। त्यति मात्रै होइन, यहाँका लोपोन्मुख प्रजातिहरू जस्तै गिद्ध अनि अन्य प्रजाति जस्तै चमेरा र काठजन्य चिजहरू जुन यहाँ छैनन् नि त्योलाई संरक्षण गर्नको लागि सामुदायिक वनलाई धेरै थोरै हामी सहयोग गर्छौँ।
सर, जखरेताल पनि कुनै सामुदायिक वनभित्रै पर्छ अथवा के छ?
जखेराताल नै सामुदायिक वनको नाम हो।
त्यहाँ पनि हाम्रो सुरु सुरुमा भू संरक्षणले गर्यो, त्यसपछि हाम्रो समन्वय समिति नै ग्रान्ट छ, जुन माथिका त्यहाँ ड्यामहरू बनाउने काम गरियो। र यतातिर सूचना केन्द्र भन्ने यतातिर तपाईँले यताबाट जाँदाखेरि बायाँ साइडमा एउटा सानो घर देख्नुहुन्छ, त्यो पनि हाम्रो सहयोगले नै बनेको हो, जुन अहिले जखेराताल मन्दिर संरक्षणले अफिस राखिरहेको छ, त्यो गरेको छ। त्यति मात्रै होइन, त्यहाँ सामुदायिक वनको अफिस राख्नको लागि पनि हामीहरू सहयोग गरेका छौँ।
सर, सामुदायिक वनहरूतिर पर्यटकीय क्षेत्र बढ्ने ठाउँहरू पनि छन् होला होइन, पहिचान गर्नुभएको छ कि छैन तपाईँहरूले यहाँ?
त्यो पनि हामी जो गर्दै आएका छौँ। जस्तै हामी उता त्यो लालमटियातिरको रामजहरी सामुदायिक वनमा, अनि त्यसपछि कालिका सामुदायिक वनमा, अनि हाम्रो देउकी सामुदायिक वनमा, टिक्लीगढ सामुदायिक वनमा, यतातिर गएर तेलिया रिहारतिर पनि हामीहरू यो सिमसार संरक्षणको लागि सहयोग गर्दैछौँ।
अब काम गर्ने क्रममा तपाईँहरूले झेल्नु परेका, बेहोर्नु परेका त्यस्ता समस्या, अप्ठ्यारा, चुनौतीहरू के हुन् त अध्यक्ष?
समस्या त काम गर्ने दौरानमा धेरै नै आउँछ। अब थोरै पुँजीले धेरै काम गर्नुपर्ने हुन्छ। कतिपय ठाउँमा उपभोक्ताहरू सक्रिय भइदिनु भएन भने अनि पनि अब जस्तै श्रम गर्नुपर्ने हुन्छ नि, त्यो श्रम गरिदिनु भएन भने पुँजीको अभावले गर्दाखेरि कार्यक्रम अधुरो हुन जाने सम्भावना पनि हुन्छ। त्यस्तो ठाउँ त्यसमा अब त्यहाँको उपभोक्ताहरूलाई हामीले अब कन्भिन्स गरेर अब काम त गरेका छौँ, तर अप्ठ्यारो त पर्छ नै, किनकि पुँजी थोरै काम धेरै गर्नुपर्ने हुन्छ, त्यसमा समस्या झेल्न त परिरहेछ।
अहिले नयाँ नियम पनि लागू भएको छ, यो 5 लाखभन्दा माथि जसले कारोबार गर्छ सामुदायिक वनहरूले उनीहरू कन्टिन्युसी थ्रु जानुपर्ने भन्ने कुराहरू होइन, त्यसमा तपाईँहरूको केही सहयोग हुन्छ अध्यक्षज्यू?
त्योमा अहिले तुरुन्तै यसपालि यस आर्थिक वर्षमा हामीसँग सहयोग त छैन। योभन्दा पहिले अब एक दुई वर्ष पहिले हामीहरू कार्ययोजना ऋणु, जुन यहाँहरूले उठाएको कुरा कार्ययोजना ऋणु, विधान ऋणुको लागि अब धेरै थोरै सहयोग, प्राविधिक सहयोग हामी गर्छौँ।
अब निस्किरहेका सामुदायिक वनहरूलाई सक्रिय बनाउनको लागि के गरिनु पर्ला त, के मान्नु भएको छ तपाईँहरूले?
निष्क्रिय सामुदायिक वनलाई सक्रिय गराउनको लागि हामीहरू अब क्षमताअनुसार अब चौकीदारहरूले पाल्नको लागि धेरै थोरै उहाँहरूले तलब पनि दिने गरिरहेका छौँ। त्यति मात्रै होइन, कार्य समितिलाई सहयोग गर्नको लागि हामीले चोरी सिकारी नियन्त्रण दल त्यो उपसमिति गठन गरेर सबै सामुदायिक वनमा अब त्यो कार्य समितिले सक्रिय गराउनको लागि उहाँहरूलाई खाजा खर्च दिएर वन गस्ती गराइरहेका छौँ। जुन अहिले त्यो कोठामा तपाईँले 8-10 जना साथीहरू देख्नुभयो, उहाँहरू चोरी सिकारी नियन्त्रण दलका संयोजक हुनुहुन्छ। अहिले उहाँहरूले मैले त्यहाँ बर्दियाको ठाकुरद्वारमा 3 दिनको लागि तालिम, त्यो गस्ती कसरी गर्ने, त्यहाँ गएर वन्यजन्तुहरूसँग संरक्षित कसरी हुने, आफू सुरक्षित कसरी हुने, अनि कुनै ठाउँमा चोरी गरिरहेको काठ काटिरहेको जस्तो भेटियो भने तिनीहरूसँग सतर्क कसरी हुने र उनीहरूलाई सुराकी कसरी गर्ने भनेर त्यो तालिम गराउनको लागि अहिले यहाँले सोधिहाल्नुभयो, ठ्याक्कै मौका पनि परेको छ, उहाँहरूलाई मैले 3 दिनको लागि पठाउँदैछु। त्यसरी त्यो सामुदायिक वनले सक्रिय गरायो भने सामुदायिक वन पनि राम्रो होला भन्ने हाम्रो उद्देश्य छ।
अब डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय होइन, स्थानीय तहले पनि वन वातावरण सम्बन्धी केही कामहरू गर्छ, उहाँहरू हुँदाहुँदै फेरि तपाईँहरूको आवश्यकता किन अध्यक्षज्यू?
अब नेपाल सरकारले तपाईँको सामुदायिक वन, यो डिभिजन सामुदायिक वनले डाइरेक्ट आफू गर्दैन, अरे डाइरेक्ट आफू गर्छ। हामी सामुदायिक वनको उपभोक्ता मार्फत गर्छौँ, उहाँहरूको आफ्नो मार्फतको कर्मचारीहरू छ। अब उहाँहरूले उपभोक्ता लगाउँछ, तर फन्डिङ जुन पैसा हुन्छ नि उहाँहरू आफ्नो मार्फत गर्छ। तर हामी भनेको यो समन्वय समितिले सामुदायिक वनको खातामा नै 100% जति दिनुपर्ने हो त्यसलाई सम्झौता गरेर त्यहाँ राखिदिन्छ र उहाँहरू स्वयं आफै गर्नुहुन्छ। त्यही भएर त्यसरी गर्दाखेरि प्रभावकारी धेरै हुन्छ, चुहावट हुँदैन। त्यसकारण अब समुदाय, अब त्यो नेपाल सरकारभन्दा पनि हाम्रो सङ्घ संस्थाले गरेको काम पारदर्शी राम्रो हुने भएको हुनाले सामुदायिक वनको आवश्यक सामुदायिक वनले नै आवश्यकता महसुस गरेर यो एरियाको सामुदायिक वनका पदाधिकारीहरूले यो संस्था नै खडा गर्नुभएको हो।
अब तपाईँहरूलाई यो समन्वय समितिमा थप अन्य कुन कुन कुराहरू हुनुपर्छ जस्तो मान्नुभयो तपाईँहरूले?
थप कुरा भन्नुपर्छ भनेपछि यो समन्वय समितिमा अब कानुनी चिजहरू जस्तै कानुनी अब सामुदायिक वनहरू र समन्वय समितिलाई कारवाहीको कानुनी आधार केही पनि छैन। उनीहरूले मुद्दा मामला लड्न पर्यो भने हामीले डिभिजन वन कार्यालय नै गुहार्नुपर्छ। यदि कानुनी मान्यता पायो भने यो संस्था र यहाँ सामुदायिक वनका पदाधिकारी साथीहरू अब अलिकति झन् एक अलि त फर्को त मार्नु भएको छ, तर त्यसमा पनि अझै पनि धेरै राम्रो काम गर्नुहुन्थ्यो र प्रभावकारी हुन्थ्यो।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद दिन चाहन्छु। अन्तमा अध्यक्षज्यू यो भनिदिनुहोस्, अब वन वातावरण जोगाउनको लागि के गर्नुपर्छ, हामी सबैको भूमिका कस्तो हुनुपर्छ?
अब यहाँले जुन प्रश्न सोध्नुभयो समसामयिक विषयमा मैले धन्यवाद दिन चाहन्छु राप्ती टेलिभिजन लगायत हजुरलाई पनि। यो वन वातावरण जैवविविधता संरक्षण गर्नको लागि जनताले जुन यहाँको भोक्ताहरूले गरिराख्नु भएको छ, धेरै राम्रो गर्नुभएको छ, त्यसलाई यहाँहरूले मिडिया मार्फत पनि प्रचार प्रसार गरिदिनु भयो भने जसले मोबाइल टिभी हेर्छ ऊ पनि सक्रिय हुन्थ्यो कि ओहो यहाँका सामुदायिक वनहरू यति सक्रिय रूपमा काम गर्नुभएको छ, त्यो देखासिकी गरेर हामी पनि गर्नुपर्छ भनेर देखासिकी गर्नुहुन्थ्यो भनेर यहाँहरूको मिडियालाई पनि संरक्षण प्रेमी हुनुहोला र संरक्षण प्रेमी भइदिनु होला भन्ने म यहाँहरूलाई अपेक्षा राख्दै धन्यवाद दिन चाहन्छु।
धन्यवाद अध्यक्ष।
हस्, धन्यवाद।